अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7 तीनपानी क्षेत्रमा चुनढुङ्गा उत्खनन रोक्न माग गरिएको छ। यस सम्बन्धी भएको कार्यक्रममा स्थानीयले खानीका कारण पानीका मुहान सुक्दै गएको, ठूलो तथा भारी सवारीको अत्यधिक आवतजावतले जनस्वास्थ्यमा असर परेको भन्दै खानी तत्काल बन्द गर्नुपर्ने माग गरेका हुन्। धुलो तथा भारी सवारीको अत्यधिक आवतजावतले जनस्वास्थ्यमा असर परेको उनीहरूको भनाइ छ। स्थानीय गोविन्द केसीले प्रारम्भिक वातावरणीय परीक्षण गर्दा प्रभावित नागरिकलाई जानकारी नै नदिएको आरोप लगाउनु भएको छ।
2070 सालदेखि नै खानी बन्द गर्नुपर्छ भनेर निरन्तर निरन्तर सडकदेखि लिएर सामाजिक मिडियादेखि लिएर व्यक्तिसँग लड्ने मान्छे म हो र मेरो जग्गा त्यहीँनिरै जोडिएको छ, हैन? र मलाई थाहा छैन, मलाई थाहा छैन। म अहिले 30 वर्षको भएँ, नितान्त 30 वर्षसम्म म यहीँ धरतीमा छु।
यस ठाउँबाट सिमेन्ट कम्पनीले चुनढुङ्गा उत्खनन गर्दै आएको छ। प्रसिद्ध सुपा देउराली मन्दिरमा आउने भक्तजनलाई समेत चुनढुङ्गा बोकेका टिप्परहरूको बाक्लो आवत जावतले असहज बनाएको स्थानीयहरूको भनाइ छ। सिद्धगंगा नगरपालिकाको सडक प्रयोग गरेर चुनढुङ्गा ढुवानी भइरहेकाले स्थानीय नागरिकको स्वास्थ्यमा नकारात्मक असर परेको नगर प्रमुख छविलाल पौडेलले बताउनुभयो।
व्यवस्थित त्यसपछि एउटा कानुनी आधारले अगाडि नबढेसम्म भोलिका दिनमा त्यसपछि यिनी खानी अनि त्यसपछि तपाईँहरूले यहाँबाट सञ्चालन गरे पनि मैले चाहिँ त्यो ठाडा उता जान दिन्न। अर्को चाहिँ त्यसपछि एउटा चाहिँ वैकल्पिक बाटो छ, त्यसपछि यो चाहिँ त्यसपछि यो ढोरपाटन अनि त्यसपछि सालझन्डीको त्यो चाहिँ एउटा त्यसपछि लाने भयो लानुहोस्, नत्र अनि त्यसपछि एउटा चाहिँ यो सिद्धगङ्गावासी जनताले त्यो चाहिँ सधैँभरि अनि त्यसपछि त्यो धुलो र अनि त्यसपछि धुवाँ खाएर रोगी भएर सिद्धगङ्गा नगरपालिकाको अनि त्यसपछि आर्थिक सहायता हेर्नुहोस् त, त्यो क्यान्सर पीडितलाई अनि त्यसपछि कति।
सन्धिखर्क नगरपालिकाले चुनढुङ्गा उत्खननबाट वार्षिक करिब 1 करोड रुपैयाँ राजस्व प्राप्त गर्दै आएको र सम्बन्धित कम्पनीसँगको सम्झौता 2086 सालसम्म रहेकाले सो अवधिसम्म सञ्चालन गर्न दिनुपर्ने सन्धिखर्क नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो।
त्यो खानीले त्यहाँ होडी बोर्ड राख्नुपर्ने, धर्मपुल भनेको काँटा राख्नुपर्ने, वृक्षारोपण गर्ने, पानीको स्रोत सुनिश्चित गर्नुपर्ने, रोजगारको सुनिश्चित गर्नुपर्ने र त्यहाँको पर्वत क्षेत्रको बासिन्दालाई सिमेन्ट दिँदाखेरि घर बनाउँदाखेरि 25% डिस्काउन्टमा खानी उद्योग व्यवसायीले त्यो सिमेन्ट उपलब्ध गराउनु पर्ने, त्यहाँ के के कुराहरू लेखिएको छ। ती कुराहरू सबै पालना गरेपछि 86 सालसम्मलाई खानी सञ्चालन गर्न दिउँ।
पुलिसको चाहिँ के छ भन्दाखेरि चाहिँ उसलाई अनुसन्धानलाई नमान्ने रे, अदालतको अनि चाहिँ आदेशलाई नमान्ने भनेपछि त्योभन्दा माथि को हो यहाँ? त्यस कारणले मेरो अरू भन्नु कुरा केही छैन। यो अन्तर्क्रिया कार्यक्रम हो भने यो अन्तर्क्रिया कार्यक्रम पहिलो कुरा चाहिँ यसमा त्रुटि छ गम्भीर। अर्को कुरा चाहिँ कानुनी हिसाबले चाहिँ बुझ्नुपर्ने जहाँ जहाँ हो जे जे हो खाने विभागले आफ्नो कुरा चाहिँ स्पष्ट पारेको छ।
कम्पनीले सम्झौता अनुसार काम नगरेको वा स्थानीयवासीका गुनासाहरू जायज देखिएकाले थप छलफल गरी आवश्यक निर्णय लिनुपर्ने जिल्ला समन्वय समिति अर्घाखाँची प्रमुख जीवनारायण कोइरालाको भनाइ छ। खानी तथा भूगर्भ विभागका प्रतिनिधि इन्जिनियर कुमार खकालले भने कम्पनीले मापदण्ड अनुसार काम गरेको दावी गर्नुभयो। व्यवसायी नवाफ ओलीका अनुसार अर्घाखाँचीमा व्यवसायीलाई लगानी मैत्री वातावरण नभएको उहाँको भनाइ छ।
त्यो बेलामा चाहिँ इआई गर्ने प्रावधान थियो भने अहिले आएको यो 77 सालकोले चाहिँ दैनिक 4800 टन र 25 हेक्टर वन क्षेत्रमा सम्म उत्खनन गर्दाखेरि चाहिँ इआई गर्नु नपर्ने, आई मात्रै गरे पुग्ने भएको हिसाबले यो चाहिँ 79 सालमा स्वीकृत भएको र त्यो बेलाको क्रममा चाहिँ यो इआई गर्नु नपर्ने भएको हुनाले आई मात्रै गरिएको हो।
मान्छेहरूले लगानी गर्न पाउने कि नपाउने, अर्घाखाँचीमा लगानीको सुनिश्चितता हुने कि नहुने, यो कुराको ग्यारेन्टी गर्ने कि नगर्ने, हामीले लगानी गरेको गरेको नि हाम्रो लगानीको ग्यारेन्टी कसले गर्ने? चारजना मान्छेले फेसबुकमा माफिया भनेर लेखिदिने, त्यसैलाई ट्रोल बनाउने, माफियाको प्रमाण के के हो त्यसको भाष्य? चुनढुङ्गाको गुन्डा भन्न पाइन्छ।
जिल्लाको मुख्य सडक गोरुसिंगे सन्धिखर्क सडक खण्डमा टिप्परले क्षमताभन्दा बढी बोकेको, गाडीहरू तीव्र गतिमा गुड्ने गरेको जस्ता आरोप स्थानीयको छ। धार्मिक क्षेत्र सुपा देउराली तथा सन्धिखर्क 7 तीनपानेका 180 घरहरू प्रभावित रहेकाले यसको समाधानमा सम्बन्धित निकाय थप जिम्मेवार बन्न आवश्यक रहेको स्थानीयको माग छ। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।